दुईजना भाइ जहाँ जाने हो, बुढो नै हो भाइ। बुढो साथी भने नि बुढो, बोयफ्रेन्ड भने पनि बुढो, गर्लफ्रेन्ड भने पनि बुढो, दिदी भने पनि बुढो, बहिनी भने नि बुढो, आमा भने नि बुढो, बाउ भने नि बुढो। त्यस्तै हो भाइ, हामी त आफ्नै बुढासँग रमाउने मान्छे परियो, के गर्नु भाइ, गाह्रो हो। जहाँ गए नि बुढो। गर्नु म पोखरा छु अहिले हो र। अस्मिता कहाँ छौ भाइ? खोइ बुढो रे, यी बुढो, खोइ बुढो रे, यी बुढो यहाँ भाइ ड्राइभिङ गर्दै अघि देखाएको सस्पेन्ड हान्दै म देखाउनु भाइ। यो साथी त रमाइलो गर्नु है रमा भनिदिनु साथीलाई रे। ओ साथी ल रमाइलो गर्नु। ओके ओके रिमालजी, म जिम आएको छुइनँ नि भाइ, आजभोलि जाडो भएर नआएको, आउने आउने भनेको त्यत्तिकै भएको छ। आउन त आउँछ, दिनदिनै नआए पनि दिन बिराएर भयो भने आउनुपर्छ यार, लास्टै मोटाइन्छ नत्रै ज्यान यस्तो भए आउन पर्छ। तर म चाहिँ भाइलाई ल ल तपाईँलाई सम्झेर है, जिमको रिमाल सर हुनुहुन्थ्यो नि उहाँले सम्झेर यहाँबाट पनि। अनि त्यसपछि म उता मुस्ताङ जान लागेको भने क्या, मुस्ताङ कताको छ यो मुस्ताङ जान लागेको भनेको त्यही भएर नआएको। अनि चिसो भएर पनि नआएको, काठमाडौँमा जाडो बढेछ भने तपाईँको गाडी हो सिस्टर हो नि, मेरै गाडी हो। शुभयात्रा ल, thank you so much. गुरुलाई सम्झेको छ भनिदिनु है, अस्ति फोन गर्नुभएको थियो, चिसोले नआएको। म आउँछु। छोरी खोइ, छोरी घरमै छ, छोरी खोइ, छोरी घरमै छ भाइ। अब एक्जाममा आउन लागिरहेछ, कहाँ बोकेर हिँड्ने हो र, बहिनीसँग राखेको छु। हामी बुढाबुढी हिँडेको चिलचिल टाइपले घुम्न। नसा नसामा रगत, पोखरामा नि जाडो छ रे हो र। यहाँतिर मुङलिनतिर त गर्मी रहेछ भाइ, दुईवटा ज्याकेट लगाएको थिएँ, एउटा खोलेर एउटा मात्रै लगाइछु अहिले त गर्मी भएर। गुरु पनि हेरौँ न, गुरु त हेर माथिबाट हेरौँ है, म त ड्राइभिङ गरिरहनु भएको क्या। ल ल हाम्रो गुरु देख्नुभयो, मेरो बुढो है साथीहरू भनी रे। पोखरामा बस्ने गाई, आज पोखरा बसेर भोलि बिहान जाने हो, भोलि बिहान मुस्ताङ जाने हो, मुस्ताङ भोलि मुस्ताङ पुग्ने हो, पर्सि घुम्ने हो, एक दुई दिन चट्ट घुमेर अनि फर्किने हो। नसा नसामा रगत रगतमा भिनाजु दर्शन रे, दर्शन दर्शन। भिनाजु ड्राइभिङ गर्दै हुनुहुन्छ नि भाइ, बोल्न मिल्दैन, गाह्रो छ प्यारीहरू। सबैले स्क्रिनमा डबल ट्याप गरौँ गाइज। एमटी डाँडा लेखिम भाइ थोरै, अब आधी घन्टा जति छ लाइभ बस्छु, त्यसपछि म बेलुका मात्रै आउँछु। हस्। मिन रे गोमा, को गोमा भनेले मिन भने तपाईँलाई चिन्छ क्या गाइस। सबैले ट्याप ट्याप गरौँ, स्क्रिनमा डबल ट्याप लाइभ सेयर गरौँ। हस्। यो मोबाइल पनि खेद्रा खेद्रा हल्ला हल्ला गर्छ। आफ्नो बुढोसँग रमाउनु पर्छ हो नि। ओ नि मिना दिदीलाई किन नलगेको, कपाल क्या दामी छ, thank you. मेरो पो बुढो छ र बुढोसँग घुम्न जाने, मिना दिदीको बुढो होइन नि, कोसँग घुम्न जानु, त्यही भएर नलगेर। नानीको एक्जाम छ भाइ। कता हो दिजु रे? म बाटोमा छु भाइ। छोरी खै, छोरी घरमै छ भाइ। पढ्ने मान्छेलाई कहाँ बोकेर हिँड्ने हो र, पढाइ बिग्रिन्छ नि। नसा नसामा रगत रगतमा सरी मैले मिना लग्छु भन् के भनेको, आँखै देख्दिनँ भाइ, राम्ररी आँखा देख्दिनँ कि मैले साथीहरू मसिनो आउँछ त्यहाँमा त्यो गाडीले इल्ली हल्लाउँछ, पढ्ने जानिनँ क्या त्यो हो र।
के भने मेरो कुरा नगरा भाइ, त्यहाँ गर। मलाई जे कुरा चित्त पर्दैन मसँग कुरा गराओ, मिना दिदीको चित्त पर्दैन मिना दिदीसँग गराओ, मिना दिदीलाई गएर रमा खोइ कहाँ गई के गरी नभनाओ, मलाई पनि मिना दिदी खोइ कहाँ गई के गरी नभनाओ। राम्रै कुरा गर्दा पनि नराम्रा सुन्छन्, आजभोलि गुण गर्ने जमाना छैनन्, टाउको काटेर ओछ्याए पनि कसैले देख्दैनन्। त्यही भएर कसैका कुरा नगर। म वाक्क दिक्क ड्याक्क भइसकेँ यो कुराले होइन। त्यही हो, यो भलाइको जमाना छैन। त्यही भएर रमाको विषयमा मिना दिदीलाई नसोध, मिनाको विषयमा रमालाई नसोध, ओके है मेरो प्यारीहरू। एउटा बुढो खोजिदिनु पर्यो मिना दिदीलाई रे है, बिचरा हामीले खोजेको कहाँ चित्त बुझ्छ र भाइ दिदीलाई, दिदी आफैले खोजिहाल्छ नि। कल्पना तेरो नाटक, मेरो नाटक, तेरो चाहिँ के, तेरो बाउको टाउको के को नाटक हो? के भन्न खोजे कि तैँले, के भन्न खोजे कि के तैँले भन् त केटी? नाटक भए नाटकै सित, कहिले के कहिले के रे के त नि? नजान त अँगाल हालेर बस 24 घन्टा साथी हो दिदीबहिनी हो भन्दा जहाँ पनि भिड्दै हिँड्दै गर्छ र भने आफ्नो कुरा हुन्छन्। दिदीको आफ्नै समस्या छ, मेरो आफ्नै समस्या छ, सँगसँगै जति बेला पनि चुम्मा चाटेको हिँड्न पर्ने हो र। सही भन्नुभयो दिदी, कस्ता कस्ता आउँदैन के छोडिदिनु दिदी, टाढाको यात्रा गर्दा टाढा त्यही त राइट रे। यसलाई चाहिँ के मतलब यो कल्पनालाई? तँ जा तँ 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 जा तँ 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 अब ल्याप ल्याप चाटेर बस्छ, तैँले पनि त च्याटै हुन्छ नि। हजुर माया के छ डोना? कस्तो रिस उठ्छ यार प्यारी, मेरो प्यारीलाई बरु तान्छु यहाँ। कस्तो उठ्छ हौ डोना, छि यो मान्छे टिकटक त यार आउनु बनाएर दुर्गन्धित बनाइदियो यार।
मर्निङ है मर्निङ प्यारी, के छ? मुस्ताङको यात्रा भिडियो देखिरहेको थिएँ। वाउ, कसम म नि नेपालमा भएको भएदेखि सँगै यात्रा गरिन्थ्यो होला है।
जाम आउनु भन्छन् भाइ, आउनु न अनि जानुपर्छ। बिचरा उहाँ पालसँग जाने भनिरहेको थियो, उसको चाहिँ पर्सि ट्रेनिङको लागि विदेश रहेछ, पर्सि 18 गते विदेश जानुपर्ने रहेछ, जानु पाएन भनिरहेको थियो हिजो नि फोन गरेर।
ओ my God, मैले तपाईँको भिडियो हेरिरहेको थिएँ कि, अनि अघि पनि म तपाईँको लाइभमा दुई तिनचोटि आएको थिएँ कि, अनि खोइ मेरो नेट स्लो हो कि तपाईँको नेट घुमेको घुमेकै गऱ्यो।
Thank you. के हो र?
अनि
होइन मेरो नि डाटा लिएको कि, अनि उल्टिङ पुल्टिङ मैले बोल्दा बोल्दै कट्छ भाइ, के गर्ने, दिनु बोक्न मन लाएर बसेँ कि।
अन्त उफ, पूजा पनि आउनु भएछ।
Thank you.
अन्त है ल है, अब यात्रा एकदम तीर्थ यात्रा रहेछ, राम्रोसँग जानुहोस्, इन्जोय गर्नुहोस्। लाइफ भनेको यस्तै हो, जिन्दगीमा उतार चढाव
मेरो यात्रा तीर्थ, अब त्यहाँ गएपछि तीर्थ पनि जान्छु जान त, तर म वास्तवमा चाहिँ म साथीकोमा जान ला हो क्या माया।
हो। जे भए पनि त्यहाँ नजिक पुगिसके पछाडि अनि
हो जान्छु, अनि मेरो काम पनि छ, त्यही भएर हिँडेको क्या विशेष चाहिँ त्यहाँ जान लाएको।
हजुर
तर के गर्ने भाइ, मिल्ने मिल्ने साथी भएको भए त सँगै जान कति रमाइलो हुन्छ क्या।
कस्तो रमाइलो हुन्थ्यो है, मलाई कस्तो रमाइलो लाग्छ।
मलाई त
मलाई टाढाको यात्रा अनि साथी साथी मिल्ने मिल्ने अनि के ओभर मनपर्छ, रमाइलो लाग्छ क्या मलाई चाहिँ। ए हल्ला गर्नु, नाचगान गर्नु, झ्याउरे पारमा क्या।
हो नि। अनि आफ्नै क्या छुट्टै टाइपले होइन, अनि आफ्नै आफ्नै साथीहरू पनि ठ्याक्क मिल्ने खालको होस् क्या, हरेक कुरामा त्यस्तो खालको होस् होइन, रमाइलो हुन्छ नि भाइ।
अन्त हो नि आमा, कस्तो मलाई त के अघि मैले त तपाईँलाई ठ्याक्क म ड्युटी जाने बेलामा यसो हेर्दाखेरि के भन्छ तपाईँले त्यो तपाईँको भिडियो हेरेँ अनि लाइक गरेर अनि फर्केँ, अनि फर्केपछि तपाईँ त्यो मुस्ताङ जाँदै गरेको भनेर पोखरामा बास भनेर भिडियो क्याप्सन लेख्नु भएको थियो कि, ओहो मैले पनि सम्झेँ क्या। अनि फेरि अनि पछि काममा पुगेर यस्तो हेरेको, लाइभ हेरेको, दुईचोटि छिरेँ, घुमेको घुमेकै थियो। अनि मैले चाहिँ सोचेँ मेरो नेट स्लो होला, अनि ड्युटीमा कतिले चलाइरहेको हुन्छ नि त भनेर सोच्दै थिएँ क्या।
होइन
सबैजना मिलेर जानु पाएको है।
मेरो नेट फोन गर्नु भएको थियो, नानाले phone गर्नुभयो
पूजा, पूजा welcome, तपाईँ पनि फनफन नै घुम्नु हुँदो रहेछ है पूजा। रमाइलो छ जिन्दगी।
नानाले फोन गरेको थियो, फोनै ऊ भएन नेटले गर्दा, पछि गर्नु पर्ला बेलुका।
अन्त नानासँग हिजोदेखि कन्ट्याक्ट, नाना उता जानुभएको छ नि त, दुबई जानुभएको छ। अनि नानाले चाहिँ अब भोलि के अरे सन्डेको बेलुका मात्रै फर्किन्छु भन्नुहुँदै थियो, मैले देखेकै छैन। नानाको लाइफ नआए पछाडि म नि अह, अनि अघि तपाईँकोमा दुईचोटि आएँ, घुमिरहेको थियो।
मलाई होइन हिजो दाईकोमा जान लागेको भन्नुभएको थियो हिजो फोन गरेर, अनि अघि नै गर्नुभएको थियो, तर मेरो त यो बाटोमा छ नि, मैले मेसेज लेखेँ म बाटोमा छु मुस्ताङ जाँदै पछि कल गर्छु भनेर मेसेज रिप्लाई गरेँ।
म त तान्नलाई नहेरेर निन्द्रा लाग्दैन कि माया हो र प्यारी। ल भाइ के गर्नु,
नानालाई नहेरी निन्द्रा लाग्दैन। अनि ल ल प्यारी, राम्रोसँग जानु, इन्जोय। धेरै त्यस्तो अब सबैजना सबै यस्तै हो साथीभाइहरू है।
यस्तै हो भाइ, यस्तै हो, यो कुरा गर्दा कुरैको दुःख कुरै नगर।
कमेन्टको क्विन आउनुभयो।
हेलो नमस्ते।
नमस्ते नमस्ते।
नमस्कार।
ल राम्रोसँग जानु होला, टाढाको यात्रा गर्नु हुँदै रहेछ,
अनि भाइ घुम्न जान लागेको मुस्ताङ गएको छैन।
राम्रोसँग जानु।
म धेरै नेपाल प्राय घुमी भ्याइसकेँ, मुस्ताङ गएको थिइनँ, त्यही पछि अस्ति पोखरा गएर फर्किएँ।
मुस्ताङ बाटो कस्तो छ?
खै मेरो साथीको घर उतै छ, अनि बाटो अलि ठिक छ। मैले सानो गाडी हो मेरो त, अनि ठोकिन्छ मैले भनेको, बाटो अलि राम्रो भएको छ, ठोकिन्न लिएर आउनु, अरू धेरै लिएर आखान् भनेर लिएर हिँड्छु भाइ। अब गएछ भने लिएर जान्छु, गएन भने जहाँ जाँदैन त्यहीँ रोकेर राख्छु।
त्यो माथि त्यो के अरे बेनीभन्दा अलि माथि पुग्दाखेरि चाहिँ बाटो नराम्रो थियो हामी जाने बेलामा चाहिँ, त्यति बेला चाहिँ बाटो नराम्रो थियो। अहिले त बर्खाको बेलामा भएर होला, अहिले चाहिँ खै पनि ठिकै होला सायद।
मैले सोधेको मेरो साथीलाई, बाटो अलि ठिकै छ, गाडी लिएर आउँदा हुन्छ भनेर। अनि बाइकमा जाने भन्ने कुरा, बाइकमा त भाइ अब के गर्ने, जाडाका लुगा एउटा ज्याकेट हाल्यो भने झोलो भरिन्छ, के गरेर जानु। अनि बाइकमा नजाने भने पछिबाट फेरि उसमा जाने भन्ने कुरा भयो, स्कर्पियो रिजर्भ गरेर जाऊँ भन्ने कुरा भयो, साथी पनि खासै भएन। अनि त्यसरी जाँदा फेरि तिनीहरूलाई त घुमाउँदै घुमाउँदै लान्छ नि, म त सबैतिर घुमिसकेँ, म मुस्ताङ मात्रै जाने। अनि पछि आफ्नै गाडी लिएर हिँडेको, गयो भने लाने, नगयो भने जहाँ रोकिन्छ अर्कोमा चढ्ने कुद्ने भनेर।
हो त्यही ठिकै
अर्को गाडी त कहाँ पाउँछ, पाउँदैन, गाडी नै पाउँदैन यार, आफैले लिएर गएको गाडी।
ए हो, अनि आफ्नो भए पनि सजिलो भयो, जहाँ बस्नु मन लाग्यो नि भयो, जता रोके नि भयो, ढुक्क क्या।
अहिले बाटो राम्रो भयो होला, पहिला त बर्खा थियो त्यही भएर पनि होला, पानी पर्ने बेलामा चाहिँ बाटो बिग्रिन्छ कि त्यहाँनिर डर पनि हुन्छ, कच्ची थियो बाटो चाहिँ, अहिले राम्रो बनायो होला सायद।
अन्त
डोनामाया के छ हालखबर?
बनाएको छ।
बोलचालै बन्द भयो त है।
ठिक छ ठिक छ हौ। म नि कामतिर छु अनि यसो टिकटक घुम्दै थिएँ, अनि घुम्दै फिर्दै के अरे हाम्रो के अरे रमाकोमा म तिनचोटि अघि आएँ, फनफनी घुमिरहेको थिएँ। मैले सोचेँ मेरो नेट स्लो रहेछ भनेर फर्केर गएँ।
अनि घुम्नु पर्ने, हामीले घुम्नुपर्छ नि त नाना अनि मिना सिस्टर अनि त्यहाँबाट रमा मायाकोमा नआयो भने त निद्रै लाग्दैन भने छ्या, यिनीहरू कति बेला लाइभ आउँछ भन्दै बस्ने गर्ने।
म त कहाँको नि भाइ, म त आउँथेँ बिहानै आउँथेँ, आज बत्ती नभएर फेरि घरमा आएँ प्रभु।
हेलो हेलो मेरो दी, नमस्ते, शुभ यात्रा।
नमस्ते नमस्ते। भूकम्प आएको नि भाइ नेपालमा त।
ओ यहाँ पनि आएको अघि बिहान, यहाँ पनि 7 बजेतिर यहाँ पनि
अँ आएको थियो अरे।
गएर
आएको।
मेरो नेट गएको के गर्छ भाइ केटाकेटीहरू, हुँदै आउनु रे बाग्लुङ, हुँदै आउनु रे।
हो र?
कस्तो यहाँ पनि नेपालमा के अरे बेलुका यहाँको 11:30तिर के पूजा सुत्न लागेको थिएँ म, नेपालमा भूकम्प आयो आयो भन्ने मलाई कल गर्नुभएको थियो।
कहाँ पुग्नु भयो अहिले? अहिले कहाँ पुग्नु भयो?
अनि मैले त्यही झसङ झसङ सम्झिँदै सुत्दै थिएँ। अघि बिहान पो उठ्ने बेलामा पो हल्लाइरहेको यहाँ पनि।
हो र? म त थाहा पाएको छैन अहिलेसम्म, विदेशतिर भूकम्प गएको त मलाई थाहा पाएको छैन।
म त छक्क परेको। यहाँ त कति धेरै आइरहेको हुन्छ नि, नेपालमा नआएको बेलामा पनि कहिले कसो हल्लाइरहेको हुन्छ।
ए म
यहाँ नि आइने भाइ लरक लरक पारा होला। म त सुती बसै उठेर तल तल पुगुन्जेलसम्म भूकम्प कहाँ पुग्छ, अनि म त कहिले भाग्दिनँ भाइ।
किन भाग्ने र मर्नु छ भने जहाँ गएर भागे पनि मर्नु नै छ।
म नि भएको।
अनि के अब हेरौँ न, माथिबाट तल तल गेटमा बाहिर गेट बाहिर निस्किँदासम्म 7वटा ढोका खोल्नुपर्छ, अनि त्यतिखेरसम्म त
त्यही त, लाने भए जसरी नै लान्छ कि नलाने र कुनै हालतमा मरिसकेको मान्छे नि डर।
अनि त्यो सातवटा ढोकाको त्यो चुकुल रे, कहीँ चाबी रे, कहीँ के खोल्दा खोल्दै म त के को बिहा हुनु, म त बसिरहने बरु ल जेसुकै होस् भनेर।
छतमाथि गएर बस्नु क्या माया, छतमाथि गएर बस्नु।
के को छतमा म त मजाले जहिले पनि हल्लाउँछ, बेडमै सुतिरहेको छु म त, लिरिक लिरिक पिङ खेले जस्तो हुन्छ बरु।
अहिले कहाँ पुग्नु भयो?
अहिले त कहाँ यो हामी कहाँ पो भन्छ दमौली पुग्यौँ भाइ माया।
ए
दमौली होइन रे, हेर्नु न यहाँ के भने
किन ढिलो हिँड्नु भयो?
के लेखेछ टिप्ले तान तामाङ।
बन्दीपुर जाने बाटो हो क्या, डुम्रे के खै के पो भन्छ यार।
यो हामी मुगलिन चाहिँ कटेर अगाडि आयौँ भाइ।
तर कहाँ थाहा छैन।
तर किन ढिलो हिँड्नु भयो त? ढिलो हिँड्नु भयो अनि पोखरा गएर बस्ने हो?
होला होला, लगभग
काम खाएर हिँडेको नि भाइ।
आफू खैरेनी कट्नु भयो होला दिजु।
होला होला, आफू खैरेनी।
मुगलिन अगाडि नै भनिसकेपछि त्यस्तै होला ल।
मलाई पो कस्तो, मलाई पो त्यहाँ छु जस्तै लाग्यो यार माया, के अरे प्यारी, कस्तो मलाई पो जान मन लाग्यो हौ।
आफू खैरेनी कटिसक्यो भाइ।
कटिसक्नु भयो?
म त कति लामो समय भयो क्या,
अहिले यहाँ नाना आएको भएदेखि कराएर यहाँ, नाना आएको भए कराएर यहाँ मलाई त डाहा
म त कति अन्त
हजुर।
लागिसक्यो भन्थ्यो होला, छैन भाइ?
म त कति 9-10 वर्ष भइसक्यो नि यस्तो टुर हिँडेकै छैन। अस्ति नेपाल गएको बेलामा के
कहिले आउने नेपाल ढोना?
अब आउँछु होला प्यारी एक वर्ष पछाडि।
अनि के माया, माथि त्यो बेनीबाट माथि गएपछि खानेकुराहरू चाहिँ बोकेर जानु ल, बाटोमा छैन नि फेरि।
हो र?
खानेकुराहरू चाहिँ बोकेर लिएर जानु टन्न।
कता हो भाइ केही थाहा छैन। मेरो साथीको घर त उहाँ हो क्या, त्यो माथि मुस्ताङ, अप्पर मुस्ताङ रे, कसरी पुग्ने होला त्यहाँ झन्?
त्यही भनेको त नि कि जहाँ माथि बाटोमा त्यो आधी बाटोसम्म त्यो कागबेनीसम्म पसलै छैन, यस्तो महँगो छ कि होइन। तर यता तल बेनीतिरबाटै बोकेर जानु सामानहरू,
के बोक्ने होला है?
खानेकुराहरू के यस्तो कचाङ कुचुङ भोक लागेको बेलामा खानेकुराहरू चाहिँ बोकेर लानु के।
त्यही लानु पर्ला। ओइ खासै त्यस्तो खान मन केही लाग्दैन मलाई, फेरि खायो भने मोमो चाउमिन भात मात्रै हो।
मोमो चाउमिनहरू त अब बेनीमा खायो भने मात्रै हो, नत्र भने बाटो एकदम उस छ।
पाइँदैन नि माथि त,
माथि पाउन त पाउँछ नि, पाउन त पाउँछ, तर धेरै माथि जानुपर्छ, धेरै माथि जानुपर्छ।
म चाहिँ फेरि बसको या गाडीहरूको
ए हो र, ल ल लानु पर्ला, चिप्सहरू जुसहरू हाल्नु पर्ला है।
यात्रा गर्दै गर्दा फेरि
हो, जुसहरू अनि चिप्सहरू चाहिँ लिएर जानु, चाउचाउहरू।
त्यही लाउनु, त्यही त लानु पर्ला।
अनि आज के पोखरा गएर बस्ने हो?
पोखरामा साथीकोमै बस्ने हो।
ए पोखरा, नत्र त ढिलो भयो क्या अनि माथि जाँदा त धेरै भयो। आज पोखरा गएर बसेपछि अनि भोलि चाहिँ बस्दै बस्दै गए पनि हुन्छ, बेनी गएर बस्नु भोलि पछि त्यसरी जानु।
होइन भोलि त वहीँ पुग्नुपर्छ भाइ।
पुगिन्छ, बिहान हिँडेपछि पोखराबाट त पुगिहाल्छ नि।
पुग्छ अरे, त्यही भएर आज पोखरै बस्ने भनेर ढिलो हिँडेको, 10 बजेतिर हिँडेको के, खानासाना खाएँ अनि निन्द्रा लाग्छ 8 बजीसम्म आँखा खुल्दैन। यहाँमा चाहिँ बत्ती थिएन।
त्यही माथि भूकम्प गएको, कति मान्छेहरू भागाभाग भयो, कता कता पुग्यो होला।
फेरि अब 2-4 दिन घर आइन्न, अब घुम्न गएपछि अब 5-6 दिन बाहिरै हुन्छ। अनि सबै घर सर सफा गरे, पूजासुजा गरे, पूजाको भाँडासाँडा पनि टन्न त्यो माझे, ढिला भयो कि।
होइन, पोखरै बस्ने भए त ठिकै छ, केही छैन। अब टाइममा किन पुग्नु पऱ्यो र त्यहाँ।
पोखरा त कति घन्टामा पुगिन्छ?
बेनी बस्नु दिदी रे।
अब त छैन नि माया धेरै, अब 1.5 घन्टा लाग्यो, 2 घन्टा लाग्ला बढी लाग्यो भने।
पोखरा पुग्न
अँ
त्यस्तै कति लाग्छ भाइ? खै यहाँ केही छैन, बोर्ड सोर्ड पनि छैन, बाटो ठुलो ठुलो बनाउँदो रहेछ।
मुगलिन कटेको भएपछि त पुग्छ कि 2.5 घन्टामा पुगिहाल्छ मुगलिनबाट त।
मुगलिन खैरेनी पनि अघि नै कटेको।
ए भनेपछि छैन त, अब धेरै टाइम लाग्दैन, धेरै लाग्यो भने 1.5 घन्टा, अझै बढी लाग्यो भने 2 घन्टा बिस्तारै गयो भने चाहिँ।
ए होइन गाडी त ठिकै चलाउनु भयो। त्यही हामी 40-50को 50-60को स्पिडमा हिँड्यौँ।
ए छोरी नि नानी पनि गएको?
नै यार नानीलाई छोडेको भए एक्जाम आउनु लाग्यो, कहाँ बोकेर हिँड्ने हो र, बच्चा बोकेर हिँड्न, अनि सबैजना घरको हिँड्नु नि हुन्न भनेर नानी त प्रायः लान्न म, कहिले काहीँ मात्रै पोखरा मन पराउँछे। अस्ति भर्खर लिएर गएको नि त पोखरा।
ए
अब नजिक छ 2 घन्टा रे हो र। ल ल सिस खानेकुरा खानु रे। ओके ओके खाएको भाइ।
पानी परेछ अरे त पोखरामा त।
अब
अनि
ए कस्तो गर्मी यहाँ त, गर्मी रहेछ।
पानी परेछ नि यहाँ त, पानी परेछ।
दुईटा ज्याकेट लाएर आएको, एउटा खोले है। अहिले त गर्मी भए यही पनि खोलेर फाल्ने बेला भयो।
पोखरातिर त गर्मी होला अहिले त, अब गर्मी हुने बेला भयो। अनि माथि जाँदा फेरि जाडो हुन्छ।
माथि त चिसो छ अरे, हिउँ पर्नु ला अरे भन्दै थियो मेरो साथीले।
आज त पोखरामा पानी परेर एकदम जाडो छ।
हो र, यहाँ त गर्मी छ भाइ, गाडीमा हिँड्दा पनि गर्मी छ यहाँ त, यही ज्याकेट पनि खोलेर फाल्ने बेला भएको छ।
त्यो अब यस्तो हो, त्यो तनहुँ भेगतिर अलिक गर्मी हुन्छ के।
पोखरामा
ए होला त्यसो भए।
तनहुँ भेगतिर आइपुग्नु भएको नि त तपाईँहरू, अनि त्यही भएर अलिक गर्मी हुन्छ त्यता।
तनहुँ बन्दीपुर के बोर्ड लेखेको छ त्यहाँ।
भनेपछि लगभग त्यो दमौलीतिर आइपुग्नु अच्छा, आज पोखरामा।
भनेपछि अब धेरै लाग्यो भने 1.5 घन्टा,
म ठुलो बोर्ड हेरेर भन्छु ल के रहेछ।
1.5 घन्टा पोखरा पुगिसक्यो।
बोर्डै छैन क्या यहाँ, पुरै खाली खाली।
गाडीमा त त्यति लाग्थ्यो होला, अब आफ्नै गाडीमा त लाग्दैन होला त्यत्रो।
अहिले त बाटो बनाएर बोटै फालेको छ, कहाँ आइपुगे कहाँ आइपुगे थाहै हुँदैन दिजु।
म त पोखरा वर्षमा 3-4 चोटि 4-5 चोटि आउँछु है। अस्ति नै आउँदा यो बाटो पुरै धुल्लै धुल्लो थियो, अस्ति आउँदा सबै बनाएको थियो, अब अहिले पनि बनाएकै छ।
अहिले झन् सरर बनिसक्यो अलि अझै।
बनिसक्यो न त पोखरा। म अस्ति नै आउँदा त पोखरा धुलोले बाफ्रे पोहोर चैतमा कि कहिले आएको थियो हौ म, कस्तो खत्तम भएको थियो चैतमा आएको
अनि
अहिले त बाटो बनायो होला, अहिले त बाटो बनायो होला नि त, अनि बनाउँदै थियो त अनि बाटो।
क्या।
बनिछ अब त्यो यो दमौली यतापट्टि सिजन धेरै राम्रो छ।
बाटो बनिन्छ भाइ, म गएको आउँछु ल बाटो हेर्नु चाहिँ।
पोखरा जानुभएको दिदी? अरे अँ पोखरा जानुभएको। कस्तो सरर विदेशी रोड जस्तै बनाएको छ त। यतातिर त पहिल्यैदेखि राम्रो थियो नि बाटो, उता पोखराको छेउछेउ पुग्ने बेलामा थिएन।
मलाई पो जाम जाम लाग्यो हौ, के साह्रो प्यारी अर्कालाई जलाउने यसरी।
न हौ ल आउनु भाइ, फेरि जाम्ला नि के भएर नेपाल आउनु न पहिला।
म त साँच्ची भनेको यस्तो ट्राभल लामो टुर नगरेको त 9-10 वर्ष भयो प्यारी अस्ति।
यो अब भोलि मुस्ताङ जाने बाटोसम्म नि खोइ त्यता त कस्तो बनाएको छ, नत्र भने बेनीसम्म त एकदम राम्रो छ बाटो।
भनेको त नि भाइ मैले टिकटकमा के कोही साथीहरू रहेछ भने है मुस्ताङ जाम है मेरो गाडी खाली छ भनेको, पछाडि पुरै खाली छ है। यहाँ कोही को को जाँदै हो रे।
अलि धेरै जान, अलि धेरै हुन त अब रमाइलो गरेर गएको भए पो, अब काममा जानुभएको मान्छे आफ्नो काम पुरा गरेर आउनु, भोलि भाग्यले साथ दिएछ र त्यस्तो मिल्ने मौका मिलेछ भने जाउँला त, के भयो त
हो नि।
त्यही त
होइन? तपाईँको काम सक्सेस होस् अनि त्यहाँबाट राम्रो जानुहोस्।
तर म
गएपछि अब पूजा पनि त गर्न जानुहुन्छ होला नि, एकचोटि दर्शन गर्न त जानुहुन्छ होला नि त।
यहाँ पुगेपछि दर्शन त गर्ने नि भाइ, यत्रो बाटो आएको।
त्यही त, एकचोटि दर्शन पनि गर्नु। मिना दिदी खोइ
पोहोर नेपाल आएको थिएँ कि रमा प्यारी म, अनि धरानदेखि ठुलो बसमा चढेको, प्लेनको टिकट काटेको थियो, क्यान्सल भयो। अनि त्यो नाइट बसमा आएको, फर्किहाल्नु पर्ने काम थियो र कति 12-13 घन्टा गाडीमा चढे बसमा आएको, ढाड दुखेर।
डोनाको घर कहाँ हो? डोना या नेपाल?
धरान हो।
ओ धरान बुढा सुब्बा गएँ नि भाइ, म त संसार घुमिसकेँ। म त उमा मात्रै के भन्छ अरे त्यो कन्या मात्रै दुईचोटि गएको भने, एकचोटि कस्तो रमाइलो भएर गएको, अर्कोचोटि दसैँमा जाँदा त रमाइलो लागेन भाइ।
हो र?
म पहिला जेठमा जाँदा चाहिँ कस्तो रमाइलो लाग्यो, दसैँमा गएको रमाइलो लागेन।
फेरि अब जानुपर्छ धरानतिर, म आउँछु।
ल ल ल धरान त म धरान गएँ, धरान एकचोटि मात्रै गएँ
अनि अब जस म 12-13 महिनापछि आउँछु होला हौ, 13 महिनापछि आउँछु होला सायद म।
आफ्नो ठाउँ, आफ्नो आफ्नो घरतिरको ठाउँहरू त्यो भन्छ नि मान्छेले नजिकको तीर्थ हेला हुन्छ भनेर, हामीलाई फेरि त्यति मतलबै लाग्दैन। पोखरा पोखरा भन्छ मान्छेहरू होइन, मलाई फेरि मतलब लाग्दैन।
हजुर।
अनि भाइ, मलाई राम्रो लाग्छ। पूजा घर कहाँ पोखरा हो?
अँ मेरो पनि पोखरै हो।
ए पोखरा कहाँ?
मेरो त पोखराबाट अलिकति माथि सरङकोटको साइडतिर पर्छ।
ए गाह्रो छ भाइ, म त घुमेको घुमै भएको छ भने काम पनि मिल्दैन
म पनि गएको छु
समयको मिलेको बेलामा परिवारसँग घुम्ने त हो नि प्यारी।
हो।
अँ हो,
मेरो त मिले मिले भाइ समय।
हो के होइन, एकदम।
सकेसम्म त आफ्नो परिवारहरू बाहेक अरू आफ्नो परिवारसँग घुम्न पाउनु भनेको त भाग्यको कुरा हो माया।
नेपाल त प्राय घुमिसक्यो, अब विदेश घुम्ने मन छ यार।
आउनु न त दुबईतिर घुम्न आउनु,
विदेश त
विदेश त प्याकेजमा घुम्ने होला नि भाइ, अरू केमा घुम्ने हो र?
विदेशतिर घुम्नु त्यस्तै। मलाई चाहिँ धेरै विदेश बसेर होला अल्छी लाग्यो।
विदेशतिर नि।
हो क्या।
2-4 दिन एउटा देश, 2-4 दिन अर्को देश क्या, टुरिस्ट भिसामा कुद्ने।
पूर्वको चेली फलो ब्याक दिनु ल भन्नु छ, झापाली क्विन हुन्छ।
अनि त्यो विदेशतिर फेरि एउटा त्यो प्याकेजमा 5 दिनको 6 दिनको दिए त हुन्छ नि, फेरि पुरै भिजाको पैसा तिर्नुपर्छ माया, के गर्ने?